साथीहरू हेर्नु न, यो खोलाले माछा फ्यालेको कत्रोबाट क्या है। यो चाहिँ तातो तातो चिया, ल बिस्तारै पोखिन्छ ल बिस्कुट। सो साथीहरू, हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ मैले भ्लग पनि 9 बजीदेखि स्टार्ट गर्दैछु हो। यहाँ चाहिँ हाम्रो घरको कामहरू चलिरहेको छ। आज चाहिँ लास्ट डे रड बुन्नु हो। अन्त अब चाहिँ एकैचोटि छत ढलाइ गर्ने हो। छत ढलाइ चाहिँ हाम्रो कहिले छ भन्दाखेरि चाहिँ शनिबारको टाइम राखेको हो यो छत ढलाइको लागि चाहिँ हो। सो गाइस, आज चाहिँ शनि रहेछ। किप वाचिङ।
यसले खानु
चिया पिउनु हुँदैछ दादाले।
कसरी खान्छ?
हजुर के खाएको भाइ? ए बिस्कुट त मलाई आ दिन्छ,
बोइ नचलान, खाइदियो खाइदियो, त्यो थाली छुट गर्नु भयो, छुट बनाउनु खायो पो त।
खुवाइदिन्छ नि, खुवाइदिन्छ। तिमीलाई बिस्कुट कसले दिनुभयो? बिस्कुट खानु हुँदैन।
मैले मैला हुन्छ र म त दिइनँ नि यसलाई त। हेर किरी किरी बनाएको मुचाले जस्तै दुई हातले पक्रेर खाँदैछ।
अन्त खाएको बोजू र बाजेलाई हत्तु। मैले चाहिँ नि लाइफमा कहिले ढेँडो बनाएको छुइनँ हो। सो आज फर the first time म चाहिँ ढेँडो बनाउने ट्राई गर्दैछु। सो हेर्नु होला कि वाचिङ। कति लगाइदिने दिदी?
डल्लै लगाएको छ बटुका लगाएर
है 3 बटुका लाउनु, एक बटुका लगाएँ, 2
चार बटुका लाउने भनेको छ, पानी बेसी भएछ।
3, अझै एक बटुका यहाँ हेर्नु न, 4।
अझै लगा लगा चला चला त्यसो त्यसो थिच
अब चाहिँ यसले चलाउनु। आगो नि मजाले लाउनुपर्छ हो। सिकाउनु न मलाई,
थिच थिच अझै लगाला पिठो खोले भयो खोले भयो।
अझै पिठो लाउनु हो। मैले भनेको नि तपाईँलाई
ला ला जान्छ जान्छ जान्छ
पानी बेसी हुन्छ भनेको नि, बेसी भएन, लगाइदिनु तपाईँ।
लगाइदे मै निकाल्दै।
अब चाहिँ ढेँडो बनाउनु सिकेर चाहिँ बुढोलाई ढेँडो खुवाउने हो घर गएर। यसरी होइन, आपा आमाले कसरी मस्काएर खानुहुन्थ्यो, यस्तो बल चाहिने रहेछ
यहीँ सकिन्छ।
पुरा ढेँडो मस्काउनुको लागि चाहिँ नि, पुरा एनर्जी चाहिने रहेछ क्या साथीहरू। उस्तै मान्छेले चाहिँ नसक्ने रहेछ है, धन्न आपा आमाले मस्काएर खानु हुँदो रहेछ है। आगो बेसी पुरा पोल्यो, कस्तो पोल्यो ढेँडो। मान्छेहरूले मैले भिडियोतिर देख्छु नचबाई निल्नुहुन्छ त, म सक्दिनँ त। फेरि ट्राई गर्छु ल। नचबाई चाहिँ कसरी निल्नुहुन्छ हौ? सो मैले चाहिँ धेरै ढेँडो ल्याइनँ, बेसी भातै लिएको छु हो। ढेँडो अलिकति बनाएको नि त। बन्दाकोपीको सब्जी, चिकन, हड्डी छ त। सो अब चाहिँ खोइ माछा ला, हाम्रो बज्री गिटी त भगवान बोरै उडाएछ। हजुर हे भगवान, हे राम, हाम्रो बज्रीहरू सबै लगेछ बोरा, त्यत्रो 30वटा बोरा। यहाँ चाहिँ हाम्रो माथि उयसमा के भन्छ ड्यामहरू सफा गर्दा चाहिँ नि यसरी पानीहरू सबै खोल्छ, त्यहाँदेखि बन्द गरेर चाहिँ खाली बनाएर चाहिँ सफा गर्छ नि त। त्यही आज पनि भएको होला हो। यहाँ माथिसम्म पानी आएको त्यत्रै, खोला चाहिँ कत्रो आएको थिएछ। ए साथीहरू, हाम्रोतिर त ढुङ्गाको त नि यति धेरै भेराइटिज छ कि डिजाइन कस्तो भन्नुहुन्छ, चट चट मिलाएर राखेको जस्तो छ क्या। अनेक थरी थरीको ढुङ्गा छ। यहाँ हेर्नुहोस् न, यहाँ एउटा भयो, त्यहाँ एउटा भयो, यहाँ हेरिहाल्नुहोस् एउटा यस्तो चिल्लो छ, फेरि यस्तो चिल्लो छ यो ढुङ्गाहरू। यहाँ हेर्नु है दाजुले चाहिँ कति माछा मार्नु भएछ। म साथीहरू हेर्नु न, यो खोलाले माछा फ्यालेको कत्रोबाट क्या है। कति अझै मान्छेहरूले लानुभयो कि यता दाजुले ल्याउनु भएको भर्खर, अघि अलिकति त घर पुऱ्याउनु भएछ।
यत्रो दाजुले मार्नु भएछ, मैले त मारिनँ नि यत्रो।
माया त लाग्छ नि, के गर्नु अब है।
अब फालेर मरेको हुन्छ माछा, अनि
यो अब यतिकै छोड्दा नि मर्छै मर्छ, त्योभन्दा त बरु घरमा लग्यो पकायो खायो है।
मरेको त माछा।
यत्रो बडे माछा यी
यो चाहिँ खोलाले यसरी छल्को हान्दाखेरि क्या त यस्तो
खोलाको फोहोर यति धेरै हुन्छ,
खोलाको फोहोर चाहिँ यसरी हान्दा चाहिँ त्यो दुलो दालीतिर चाहिँ यसरी खादिन्छ कि, अन्त त्यही भएर मान्छेहरू चाहिँ यसरी खोज्दै हिँड्छ हो, यसरी भेटेकै।
माछै मरेर चाहिँ कुटेर गिदी खर्काउनु भन्दा त
कुट्नुभन्दा चाहिँ नि यसरी भेला पारेको चाहिँ छिटो भारी पुग्छ हो। तर यो चाहिँ साह्रै गरम क्या साथीहरू, साह्रै गरम।
भरिभरि त बोक्नु सक्दैन है।
साथीहरू हामी चाहिँ यहाँनिर खोलामा ढुङ्गा बटुलिरहेको छौँ हो। यो ढुङ्गा चाहिँ हामीलाई यस्तो ठुल्ठुलो ढुङ्गा चाहिँ गिटी कुट्नुको लागि क्या, सेतो सेतो छ नि त, एक नम्बर गिटी आउँछ यस्तो चाहिँ। खोला बढेको थियो कि साथीहरू आज चाहिँ, अन्त खोलाले पुरा ढुङ्गा गिटी बालुवा यसरी क्या त छल्को आउँदा फ्यालेछ कि। अब के भन्छ, अब चाहिँ नि बालुवा बज्रीहरू पुरा निकाल्दैछ क्या साथीहरू।
जुडेको रहेछ
राम्रै भयो, हाम्रो घरलाई जुरेको रहेछ है।
हो, जुडेको रहेछ त।
खोइ कहाँ गयो केटीहरू त पन्जा बेगर हेर्नु न, हात खास्रक भइसक्यो कस्तो।
त होइन, मेरो खुट्टा ठिक होइन मेरो। कस्तो भएछ खुट्टा त?
म चाहिँ नानीलाई नुहाइदिएर नि खाएँ।
भात पनि खाइस् के?
म चाहिँ नि साथीहरू नानीलाई नुहाइदिएँ होइन, अन्त नानीलाई नुहाइदिएर कामहरू यताउता मिस्त्रीहरू लागिरहेको छ नि त घरमा, अन्त यताउता गरेर खाना खानु आँटेको चाहिँ खोला पुरा बढ्यो होइन, खाना चाहिँ पस्केको थिएँ। अन्त हतार हतार खाएर चाहिँ आएको कि खोलामा, अघि सुकेछ खोला त त्यस्तो छिटो क्या, 20 मिनट जति चाहिँ छोडेछ नि नाना, 20 मिनटमै खोला डङ्गै आएछ होइन, सुकी पनि हालेछ।
अँ आमामा गिटी हेर्नु आऊ।
क्या लोभ लाग्दो गिटी हौ आइसला, गिटी हेर्नु न, यहाँ हेर्नु न गिटी के लोभ लाग्दो।
वाउ, यहाँ राखेको यस्तो दामी गिटी त।
हाम्रो यति छिटो 4 बोरा भइसक्यो, 4 बोरा आधी घन्टा हुँदैछ हामी आएको यहाँ। यसरी खोलाको चाहिँ गिटी चाहिँ नि यसरी के भन्छ कलेक्ट गरेर चाहिँ बोरामा लाउँदै चाहिँ यति छिटो क्या काम साथीहरू। हेर्नै देखाउँछु बोराहरू, एक बोरा, 2 बोरा, 3 बोरा, ऊ परसँग 4 बोरा हो। त्यहाँ पनि अझै कुटिरहेको छ, अलिअलि फुल चाहिँ भएको छैन पुरा हो, किनभने यो चाहिँ पानी सरेको छ नि त, त्यही भएर कम्ती कम्ती लाने आज चाहिँ। सो साथीहरू अब चाहिँ हामी घर जाने हो, किप वाचिङ। ए कोल्ड ड्रिङ्कहरू लिनु ल, सबैजना धमाधम रड बुन्नु हुँदैछ यहाँ चाहिँ हो।
ग्लास छ मेरो ग्लासमा।
ग्लास छ त त्यहीँनिर सारेर खानु न, सबैलाई सारिदिनु त। सो साथीहरू यहाँ चाहिँ हेरिहाल्नु, बोरा चाहिँ यति डरलाग्दो चाहिँ पुरेछ कि खजाना अरे
खजाना खजाना खोज्छ। ए सानो
मान्छे निकालेको छ है भाइको। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा चाहिँ हामीले 11वटा बोरा चाहिँ हामीले त्यहाँबाट बज्री निकालेर धुएछौँ हो। आम्मामामा भएको एनर्जी सब सक्यो, बेसी एनर्जी त यता सक्यो होला हौ नानाको है। यहाँ नै यस्तो छ,
गरौँ तर के गरौँ त बोक्नु सक्दिनँ के हो
त्यो बोरा ढुङ्गामा ठोक्यो भने लडी पठाउँछ। नानाहरू त जानुभयो, अब मेरो पालि साथीहरू यो जग्गामा। ए यस्तो छ है, खै टाढो। ए यसरी तान्दै हिँड्नुपर्छ। दुईजना नानाहरू
नानाहरूले ए रुवा बोकेको जस्तै छ त हलुङ,
के भयो अरे?
रुवा बोकेको जस्तै गरौँ भयो, हलुङ भयो।
एकजना आउनु हुँदैछ हो। म चाहिँ अलिकति छिटो हिँड्छु नि त, त्यही भनेर नि त बिसाउने मौका पाउँछु।
हिँड छिटो।
ल हिँड्नु हिँड्नु। सो साथीहरू हामी चाहिँ कामबाट आइपुग्यौँ हो, आएर फ्रेस भएर यहाँ बसेको भन्दा नि एकछिन यहाँ गोठाएको, किनभने आज चाहिँ आपा बिरामी हुनुहुन्छ नि त, अन्त गाई दुहुनु पर्ने हिजोदेखि दुखै छैन हो, त्यही भएर ठुलो नानाले चाहिँ दुहुने कोसिस गर्नु हुँदैछ हो। कहिले दुहुनु भएको छैन नि त आपाले बाहेक हाम्रो गाई चाहिँ, सो ट्राई गर्नु हुँदैछ, हेर्नु है त के भयो
सुन्दैछ पनि मान्दैन यो।
सबैजना के गर्यो?
गानिएको रहेछ।
हो र,
ओ आमामा,
ट्राई गर्नु त नाना एकपल्ट। नबसी डरले हेर्नु न त्यहाँ।
हो र?
लातोले त कस्तो पो हान्छ नि, हाल्नु पर्यो नि त।
नानाले चाहिँ दुध दुहुने कोसिस गर्नुभयो, सक्नु भएन, गाईले लात्ताले हान्यो अरे नि त। गाई चाहिँ एकजनाले मात्रै दुहुने बानी भएर चाहिँ त्यस्तो हुँदो रहेछ क्या साथीहरू। अनि त्यतिकै खाली बाल्टी लानुभयो हो। अब आपा कहिले जाति हुनुहुन्छ अनि मात्रै अब दुहुनुहुन्छ। गाईको पनि अब त्यो थुन क्या त दुधले भरेर पुरा पुटस पुटस भइरहेको रहेछ हो। गाईलाई कति दुखी पनि रहेको होला त्यो दुधहरू क्या त, त्यो स्टोर भएर गानिएर हो। सो अब के गर्नु है। ऊ गाई चाहिँ घाँस खाँदैछ। झिङ्गाहरूले कति दुःख दिएको बिचराहरूलाई। यो चाहिँ मैले मगाएको हो मिसो एपबाट, कस्तो आएछ हेरौँ है। मेरो त यसरी पो फाट्छु म त प्लास्टिकहरू। यो त अलग्गै राख्नुपर्छ हो, यसलाई च्यात्नु हुँदैन। अगर बाइचान्स कुनै पनि टाइममा यो डिस्प्युट आउन सक्छ नि त यो माल, अन्त नराम्रो फाटेको च्यातिएको अब के भन्छ जुन मगाएको त्यो आएन भने चाहिँ योबाट चाहिँ एक्सचेन्ज हुन्छ, रिटर्न हुन्छ हो। त्यही भनेर यो चाहिँ कहिले च्यात्नु हुँदैन है यो नेम प्लेटहरू चाहिँ। अन्त कस्तो आएको छ यो चाहिँ ब्राउन कलरमा छ हो। लाउनु त राम्रै देखिरहेको छ कि, तर मलाई चाहिँ अलिकति नेक चाहिँ अलिकति ज्यादा ओपन भयो क्या साथीहरू। यो चाहिँ म चाहिँ अलिकति कम्फर्ट छुइनँ यो ड्रेसमा चाहिँ। I think म चाहिँ यसलाई चाहिँ एक्सचेन्ज गर्नेछु हो, एन्ड यसको बदलामा चाहिँ अरू ड्रेस ल्याउने छु, किनभने यो ओपन नेक भयो क्या ज्यादै। पछाडि यो ब्यागमा आयो भने चाहिँ नि लाइटले गर्दा राम्रै देख्दैन क्या। अन्त यो लाइटलाई चाहिँ यसरी टाउकोले हाइड गर्यो भने मात्रै अलिकति ब्राइट खालको देख्ने रहेछ क्या लाइटवाला। सो साथीहरू, आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my videos. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा please don't forget to do like, share and subscribe to my channel. See you in the next videos. Bye bye.